नमस्कार, हामी आज के मन्दिर दाइ सन्तेश्वर हो के मन्दिरमा जाँदैछौँ। हामी दीपक मन्दिर, दीपक मामाको वेटिङमा छौँ हामी सबैजना केटाहरू।
हामी अहिले आउँछौँ है।
यहाँ हाम्रो चाहिँ अब त्यहाँको टुर कस्तो हुन्छ अब हेरौँ। भनेको हाम्रो विशाल दाई हो, हेरिदिनु नि यता कस्तो लजाउने लजाउने हो र।
कुन कपडा हाल्यो?
अनि सेकेन्ड गाइड हाम्रो विशाल मामा, हाम्रो उहाँ सोल्टी आज भाइरल रोड घुम्ने जाने। हाई गरिदेऊ। हामी अहिले यहाँ साथीको वेटिङमा बसिरहेछौँ। अब हाम्रो साथीहरू आउँछ अनि हामी हाम्रो आफ्नो गन्तव्यतिर लाग्ने भनेको। अब ट्राफिकले नसमाति हुन्थ्यो, कोहीसँग नि लाइसेन्सहरू छैन। ल यति भन्दै अरू अब अघिको बाटोहरू देखाउँछु। साथी अहिलेसम्म आउनु भएको छैन, उहाँ चाहिँ आउनु भइसक्यो। हामी धीरज सोल्टी र बुद्ध मामा, बुद्ध मामा आइसक्नुभयो। अब दीपक मामा मात्रै आउन बाँकी छ।
साथीलाई
त्यसपछि हाम्रो यात्रा चाहिँ सिधै नेपालगञ्जबाट रोकिन्छ। अनि
यहाँबाट
हामी नास्ता खान्छौँ नेपालगञ्जमा। नास्ता खाएर अनि मन्दिरको लागि रवाना। नेपालगञ्ज के त अनि?
हेलो।
के खाम्ला र अब, खाने होला नि त, अब के खाने हो र? त होइन यार राजु यार,
भैँसीको मोमो नखाने ल।
भैँसीको होइन, बरु चिकन बिरयानी चाहिँ खाम्ला होइन।
चिकन बिरयानी खाम्ला।
चिकन बिरयानी खाम्ला हाम्रो दाइले नि खानुहुन्छ।
यिनले खाने।
ल ल, अब हाम्रो मामा आएपछि हजुरलाई देखाउँछु म। हाम्रो मामा दीपक मामा ह्यान्डसम आउँदैछन्, ऊ बाइकमा लाइट बलिरहेछ सर र बाइकमा आउँदैन। हाम्रो मुकेश दाई नजाने दाई पनि चट्ट हामीले लिएर आएर अब आउँदैछन्। उहाँ नै हो हाम्रो ग्रुपको सबैभन्दा ह्यान्डसम मान्छे। हाई गरिदिनु मामा। हाई। मामा पनि आउनुभयो। अब हामी हिँड्न लागेको।
सुरु।
तिमी आएर यो मनमा छाएर मायाको रङले बनायो गाढा गाढा।
रङ्गायो तिम्रो मायाले थियो जब जिन्दगी सबैतिर फिका फिका।
फिका फिका यहाँ फिका लाग्छ मलाई।
फिका फिका यहाँ फिका लाग्छ मलाई।
सिमलघारीको जङ्गलमा ट्राफिक बसेर हामी लाइसेन्स नभएर यो झलुङ्गे पुल आउनु पऱ्यो। यो के अरे भोलागढीबाट भित्र। अब यहाँबाट डाइरेक्ट चार बहिनी निक्लिन्छ। चार बहिनी कहाँ निस्किन्छ भनेपछि डाइरेक्ट अब हामी नेपालगञ्ज गएर नास्ता सास्ता खाएर अनि मन्दिरको लागि हिँड्छौँ। सायद त्यहाँदेखि लाग्छ होला 1 घन्टा जति लाग्छ पुग्न। त्यहाँ गएर अब त्यहाँको सिनहरू हेर्छौँ के कस्तो छ बुझ्छौँ। दाइ उहाँ मेरो वेटिङमा हुनुहुन्छ। बसेको बाइक चाहिँ यही हो। लास्टै यो बहुत हल्लिन्छ यो बाइक, अगाडिको कहाँ गएर चक्का फुस्सेला भन्ने डर छ, त्यही पनि डराइ डराइ भए पनि गइरहौँ। मामा, बुद्ध मामा, नास्ता खानाको बिरयानी, बिरयानी। अब नास्ता खाएर हामी अब जाने हो न मामा। फाइनली हामी राप्तीको पुल आयौँ। राप्ती पुल हेर्नु, यहाँको नजारा, खोला, मन्दिर।
पुल हो।
जाने मेरी जाने मन, बचपन का प्यार मेरा भूल नहीं जाना रे, जैसा मेरा प्यार है जान तुझे किया है, बचपन का प्यार मेरा भूल नहीं जाना रे, बचपन का प्यार मेरा।
It's your boy Minaj Khan. अपनी प्रेम कहानी सारे यारों को सुनाता हूँ, जब नाक से नेटा बहता था तब से तुझको चाहता हूँ। याद है तुमको वो दिन जब हम मिले थे पहली दफा, तब तुम थोड़ी सी पतली थी पर मैं था पूरा हड्डी। तुम पहनी थी फ्रॉक और मैं पहना था चड्डी। क ख ग घ पढ़ता था, तेरे लिए मैं लड़ता था। तुम मेरे साथ स्कूल गई, क्या वो सब कुछ भूल गई? हाइट था अपना छोटा, मैं डिब्बा था तुम डिब्बी थी। प्यार था अपना खोटा, मैं निब्बा था तुम निब्बी थी। मैं लॉलीपॉप खाता था, तेरे लिए भी लाता था। मैं पतला था तुम पतली थी, मैं तोतला था तुम तोतली थी।
बचपन का प्यार मेरा भूल नहीं जाना रे, बचपन का प्यार मेरा भूल नहीं जाना रे, जाना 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 जाना, बचपन का प्यार मेरा भूल नहीं जाना रे। भूल नहीं जाना रे। भूल नहीं जाना रे।
तेरी सहेली ने मुझको प्रपोज किया पर मैंने उसको ना बोला, बस तेरे चक्कर में। कोई नहीं तेरे टक्कर में, बोल तो दे दूं लिख कर मैं। I love you एक पेपर पे, छेड़ेगा जो तुमको उसको मारूंगा टकला करके। सबसे अलग तू, तेरे जैसा कोई नहीं, तू ही मेरी शीला तू ही मेरी मोहिनी। आंख से तू मोरनी, चाल से तू हिरनी। इंडिया से लेके पूरा दुबई तक ढूंढा पर मुझको कोई तेरी जैसे मिली नहीं। तेरे अंदर मुझे डूबना है, मैं बिस्किट हूँ तुम चाय हो। विवेक को तोड़ू तेरे लिए, मैं सल्लू तुम ऐश्वर्या राय हो। तू चड्डी वाला यार मेरा है, बचपन का तू प्यार मेरा। उस वक्त तक तेरा हाँ निभाऊंगा मैं साथ, जब हमारे मुंह में नहीं बचेंगे दांत।
बचपन का प्यार मेरा भूल नहीं जाना रे, बचपन का प्यार मेरा भूल नहीं जाना रे।
बाटो हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो छ बाटो। ल ल। ए बन्द भयो। दमदारा दमदारा। मामालाई कुर्दैछौँ सबै केटाहरू। विशाल मामाहरू आउनुभयो। आर्मीवाला टोपी चस्मा पनि हो, my God.
अब सँगै हिँड्ने केटा हो है।
अब सँगै जाने। यहाँ उकालो माथि चढ्न नसकेर गाडी म हिँड्दै आउनु परेको छ। रोक्नु न दाइ यार।
हो कि यिनले जम्मै झगल्थ्यो।
यही हो जाने बाटो। कपडा खोलेर यहाँ विशाल दाइ नि कपडा खोलेर रेडी। ल अब यहाँ घामबाट बेसरी भन्छ, सबले कपडा खोलेर रेडी। विशाल मामा पनि रेडी, हाकु पनि रेडी, दिपक मामा।
बुद्ध मामा चिङपाङजी आयो आयो, चिङपाङजी चिङपाङजी आयो, चिङपाङजी। अलि अगाडि सार्दै, अलि अगाडि सार्दै, अलि अगाडि सार्दै,
अलि उता जाऊ, अलि उता।
बनाउनु पर्छ कि खतरासँग, खतरा होइन, खतरा जिन्दगी भनेको यो हो नि यार, यस्तै जिउनु पर्छ नि यार।
आहा बाबा यो हो नि त नि। बुद्ध मामा कसलाई सुहाउँछ? मलाई सुहाउँछ कि उसलाई सुहाउँछ?
सबैभन्दा मलाई सुहाउँछ।
सोकिङको फरक हुन्छ।
सोकिङ, वा वा वा, विशाल विशाल दाइलाई लास्ट सोकिङ छ चस्मा।
कारमा चढ्ने मान्छे बाइकमा किन चढ्छ?
किन चढ्छ?
सोकिङको लागि चढ्छ।
ओ भाइ साहब, ओए! चढ्दै चढ्दैन। चढ्यो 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 दाइ चढ्यो। चढ्यो चढ्यो चढ्यो। ओ मा ओए! ओ बहिनी! ए! धकाल्नु पर्छ। कामदार विशाल बाबा
के गर्ने अब?
पोत्यो नि एउटा यस्तो होला कठै बाबा, यत्रो गाह्रो भयो। चल्टी कस्तो फिल भयो तिमीलाई?
मलाई यस्तो फिल भएको छ कि जिन्दगीको सबैभन्दा कटाइने बाइक राइडर, आफूलाई राइडर जस्तो महसुस भन्छ क्या।
ओ my God, rider है। आज यहाँ आउँदा मलाई एकदमै दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। धेरै मेहनतले यो माथि आएको, पसिना पसिना भयो मान्छे यहाँ। के होला खै, अब युट्युबमा हाल्नको लागि बनाएको, अब सबैले अब हेर्छ कि हेर्दैन त्यो पनि थाहा छैन। यति दुःखले आफू यहाँ मन्दिर फेरि डाँडा चढ्नुपर्छ कि के थाहा, लास्टै गाह्रो छ हौ। पसल पनि हेरेछ होइन। जय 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 महादेव। विशाल दाई लोटेको मसँग लाइभ छ नि त। पानी चाहिन्छ है।
उति ओइ लिएर जाऊँ, हेलमेट लिएर जाऊँ फेरि हराउँछ।
कस्तो फिल भइरह?
एकदम मनैदेखि नै धेरै के बिग बिग भन्दा बिग।
मलाई त दुईटा लागिरह के, एउटा खुसी पनि लाग्छ, एउटा दुःख पनि लाग्छ के।
दुःख के भयो?
विशाल दाई लोट्नु भयो, मलाई त्यसमा दुःख लाग्छ होइन। अनि खुसी चाहिँ मलाई के भयो भनेपछि विशाल दाईले मलाई गाली गर्नुहुन्थ्यो, लोट्नु भयो, त्यही कुरा पनि खुसी लाग्यो मलाई एकदम। कस्तो भयो फिल, कस्तो लागिरहेछ विशाल मामा? मेरो मामा एकदम मेरो घर छिमेकी मामा, कस्तो फिल भइरह?
बहुत खुसी।
खुसी किन?
डबल खुसी भयो।
ओइ विशाल कहाँ गयो?
भ्यू कति राम्रो छ यहाँ, एकचोटि घुम्न आउनु होला सबै। यही हो जाने बाटो।
मन्दिरको नाम के रे भान्जा?
हाँ?
मन्दिरको नाम के रे?
मैले बिर्सिगएँ यार।
शान्तेश्वर।
शान्तेश्वर अरे के रे? अँ सन्तानेश्वर हो कहाँ शान्तेश्वर भने? राप्ती नदी ऊ वहाँ पर कसले देखेछ? अब यो बेलुका
हामीले त देखेछौँ, अब क्यामेराले देखेछ कि नै अब खै।
यसबाट मामा कति भ्यू भयो?
हल्का देखेछ, हल्का देखेछ।
मामा कति भ्यू आउनु यसमा, कति यसले गर्दा कति सब्सक्राइबर बढ्नुपर्छ अरे मामा?
पर्ला नि 1 लाख।
1 लाख बढ्छ होला त।
बढ्छ नि कहाँ कहाँ
1 लाख बढ्यो सायद गएको गुल्टिन्थ्यो। अघि लाइभ त देखिहाल्नु भयो गुल्टेको होइन, त्यो भिडियो पनि जान्छ नजाने होइन।
नामसहित ठेगानासहित को लोटेको सब थाहा हुन्छ। तपाईँ ढुक्क भएर यस शान्तेश्वर मन्दिरको भुँडी देखियो अरे कसको। बाइक जान्थ्यो सारङकोटमा, चिल्लाउँदै हिँड्यो नि त। तपाईँहरूलाई यहाँ आउँदा कस्तो फिल भयो?
एकदम रमाइलो भएको छ।
रमाइलो भयो?
एकदम रमाइलो भएको छ एकदम।
ल अझै यहाँदेखि कति टाढा होला?
ए अझै छ आधा घन्टा।
आधा घन्टा अझै छ? ल घाम छ साह्रै। यही हो भ्यू, कति राम्रो देखिएछ। यताको यो पुरै पर देखेको चाहिँ राप्ती खोला हो, सेतो सेतो देखिन्छ नि, त्यो चाहिँ राप्ती खोला हो। अब अझै मन्दिर त लाग्छ टाइम, सायद टपमै होला, यसरी गाह्रो छ। आयो भने राम्ररी पुरै सामानको साथ आउनु होला, पानी पनि लिएर आउनु होला। जङ्क फुड त अब हजुरहरूको मन, अब हजुरलाई के के मनपर्छ न, केटाहरू दौडिरह अगाडि। सोली पानी राख है, पानी। हेर त आँखा कति दामी भ्यू देखिएको यार। ल एउटा पोज दिनु त।
बहुत गरिम भयो,
ल गर्मी भयो दाइलाई। ल चक्कर लागेको जस्तो होइन फिल।
चक्कर लागेको जस्तो।
हेर त डाँडा हेर त आम्मामा, ऊ माथि माथि
यदि हजुर आउनुभयो भनेपछि एकदम व्यवस्थाको तालमा आउनु होला। त्यही हो कि पानी, खानेकुरा अनि कपडा चाहिँ दुई थान ल्याउनु होला जाने बेलामा प्लस फर्किने बेलामा।
पानी ल्याउ त।
हेर्नुहोस् हेर्नु त्यहाँ पसिना।
अगाडि दुइटा बस्छ नि त।
आहा कति दामी भ्यू हो यार। क्यामेरा त पुग्दैन हो मामा, अर्को डबल DSLR।
एउटा अरू को को आउँदैछ?
अँ पुग्यो हो my God. टपमा बिसायो दिपक मामा। ल हेर्छौँ मान्छे।
ल म गएँ है।
यसको भविष्य
मन्दिर हामी आइपुग्नु लाग्यौँ। आयामा यस्तो थकेला। ऊ आउँ आउँ टुप्पोमा खाऊ देख्नुभयो। सन्तानेश्वर महादेव परिसरमा यहाँलाई हार्दिक स्वागत छ।
यसो हेर्दा खोला छैन।
ए बा यत्रो माथि अझै।
ए माका ए बाप्रे,
ओ हाकु कोसँग हिँड्यो? ओ हाकु हेर न, ओ हाकुलाई हेर न दोस्त, कोसँग हिँड्यो?
ए हर हर महादेव।
केटीसँग हिँड्यो।
ओ यार बापोइ हिटरभन्दा तातो भएको छु यार।
के भयो दोस्त तिमीलाई?
मलाई मेरो छेउमा अम्लेट ल्याएर राखे पनि पाक्थ्यो होला यार, त्यस्तो भएको छ।
हो र त्यस्तै भयो है, पसिनाले खलखल्ती भयो मा।
चामल ल्याएर राखिदिए भए भात पाक्थ्यो होला।
सायद हामी बिहान हिँडेको मान्छे यस्तो बिहान कस्तो राम्रो मौसम थियो है, मौसम राम्रो थियो बिहान।
अहिले त महाकसम मुटु पुस्केर बाहिर आएर फुटबल खेल्ला जस्तो भएको छ यार।
ढिलो ढिलो सोल्टी बसेँ,
तर अलिक ढिला गरेँ कि यार।
6 बजी हिँड्ने भनेको नि त। मन्दिर आइयो अब, मन्दिर त्यही माथिको।
हाई, टिकटकमा भाइरल गर्नु है।
युट्युबमा जान्छ।
सोल्टी तिमी यो लास्ट स्टेजमा आएर फेरि वाह वाह रनर वाह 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 वाह।
अहिले हामी शान्तेश्वर महादेवको मन्दिरमा प्रवेश गऱ्यौँ। उहाँ दाजु ढोक गर्दै हुनुहुन्छ।
सन्तोष भाइ ल है, एकचोटि आउनु होला यो मन्दिर घुम्दिन।
हजुर दाइ, ल ल धन्यवाद।
धन्यवाद।
यही हो मन्दिर, यहाँदेखि भ्युज हेर्नु कति राम्रो देखेछ है। ल ल जय शम्भो, बिहा गराइदेऊ।
पानी दिएन, त्यही हो टेन्सन।
म सब बुझ्दैन। हाम्रो यहाँ तपाईँ के हो यहाँको पुजारी होइन? ल नमस्कार गरिदिनु सबैलाई। सबै यहाँ आएर उहाँसँग भेट्नु होला होइन।
नमस्ते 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 नमस्ते।
यहाँ चाहिँ यहाँ यो सन्तेश्वर मन्दिरको
पहिला पानी चाहिँ मलाई भेटाउनु होला हाल्नु न, तिमी बोल्दा बोल्दा म पानी खान्छु यार। 360 भ्यू।
सन्तेश्वर मन्दिरको उहाँ चाहिँ सन्तानेश्वरी मन्दिरको उहाँ चाहिँ
सन्तानेश्वरी, सन्तानेश्वर के मलाई पनि देवी बनाइदियो यार तिमीले। सन्तानेश्वर महादेव हो यो, सन्तेश्वरी होइन,
हो महादेव हो। ल ल यहाँ आएर हजुर उहाँसँग भेट्नु होला, स्योर भाइरल। ल हामी त अब थाहा हुन्छ कि थाहा हुन्न।
महादेव।
ल जय महादेव, ल जय।
महादेव पनि।
भान्जा सोध्न पऱ्यो,
यहीँ छ, यहीँ छ, यहीँ छ, यहीँ छ।
सोधेर भने झन् राम्रो हुन्छ।
हेलो अनि नमस्ते गाइज, आज हामी यस सन्तेश्वर महादेवको मन्दिरमा आएको छौँ। यहाँ हामी यहाँको बाबा हुनुहुन्छ। यहाँ हामी बाबासँग हामी यहाँ केही एकदम सानो सल्लाह लिन्छौँ। यहाँ यो मन्दिर कहिलेबाट खुल्यो र यहाँ कहिलेबाट मान्छेहरू घुम्न आएका छन्, यसबारे हामी जानकारी लिन चाहन्छौँ यहाँबाट। बाजेको नाम, शुभ नाम के होला?
मेरो प्रशान्त देवकोटा।
प्रशान्त देवकोटा हजुरको नाम?
हजुर,
हजुर यहाँदेखि बस्न, हजुर यहाँ बस्न लागेको कति भयो?
1 वर्ष भयो।
1 वर्ष भयो। अनि यो मन्दिर चाहिँ यहाँ कहिले बन्यो लगभग?
यो मन्दिरको संरचना निर्माण भएको 9 वर्ष भयो।
9 वर्ष। 9 वर्ष कुन महिना सब थाहा छ?
माघको 24 गते, 2070 साल माघ 24 गते
24 गते होइन? तपाईँलाई त यहाँको पुरै थाहा छ नि होइन?
पूर्ण। भन्नुहोस्।
अनि यहाँको चाहिँ एकदम यहाँ चाहिँ चढ्यो भने यहाँ यो यत्रो भक्तहरू यहाँ यस्तो दुःख गरेर चढ्न आउँछन् होइन? सायद यहाँको यो दुःख भगवान्ले देख्ला नि त, पुरा होला उहाँको।
त्यो स्वयं आफूलाई थाहा हुने कुरा हो होइन, किन भन्दा भगवान् बाहिर त हुँदैनन्, आफ्नै भित्र हुने हुन् होइन।
हजुर उहाँ आफ्नै भित्र हुन्छ।
अब त्यसलाई प्रकट गर्ने ठाउँ, स्थान र उसको साधनाको जरुरत हुन्छ।
हजुर
त्यो साधना गर्नको लागि यो एप्रोप्रिएट ठाउँ छ होइन, राम्रो ठाउँ छ त्यो साधना गर्नको लागि। बाँकी यहाँको दृश्य पनि राम्रो छ। अब जहाँसम्म भक्तजनहरूले मनमा के सोचेर आएछन् त्यो चाहिँ पुरा गरिरहेछ सन्तानेश्वर महादेवले, चाहे जे सोचुन् होइन।
हजुर हजुर
इभन उनीहरूले मनमा जस्तो सुकै सोच लिएर आएछन् त्यो पुरा गरिराखेको चाहिँ हामीले पाएको छौँ अहिलेसम्म।
पाउनुभएको छ नि यहाँ। यहाँको चाहिँ हजुर चाहिँ यहाँको हुन्छ नि जो हेड बाबा, हजुर नै हो कि अरू कोही नै हुनुहुन्छ?
होइन, यहाँको महाराज योगानन्द दिव्यदर्शी गिरी यहाँको मेन महाराजजीको नाम चाहिँ होइन, उहाँको सेवक हो म।
उहाँको शुभ नाम चाहिँ बताइदिनु न। हजुर हजुर
उहाँ तल आश्रममा हुनुहुन्छ अहिले। उहाँको उमेर 86 वर्षको छ।
86 वर्ष। तपाईँको उमेर चाहिँ कति भयो होला?
मेरो 39, 38 भयो पुरा, 39 हिँडिरहेको छु।
38 भयो। तपाईँ कति क्लाससम्म पढ्नुभएको नि?
म सामान्य अध्ययन गरेँ।
सामान्य अध्ययन। सामान्य अध्ययन गरेर तपाईँले यस्तो राम्रो इङ्ग्लिस पनि बोल्न जानु नै त्यही पनि हुन्न होइन?
पढेकोले मात्र बोल्छ भन्ने कुरो छैन। काठमाडौँतिर
तपाईँलाई अब यहाँ कस्तो कस्तो यहाँ बाहिरी टुरिस्टहरू आएको किन अहिलेसम्म? तपाईँ बढी
अहिलेसम्म यहाँ आएको छैन टुरिस्ट, बाहिर ऊ टुरिस्ट आएको छैन, आन्तरिक पर्यटकहरू मात्रै आएको छ, बाहिरको आएको छैन।
यहाँ बसेसम्म बाहिरको आएन, आएको छैन होइन? यहाँ लगभग दिनमा कतिजनाहरू भक्तजनहरू यहाँ लगभग आउलान् हजुरको अनुसार?
अब कहिले कहिले 4-5 हजार 6 हजार पनि आएको छन् होइन।
हजुर
अब अकेजनहरू पऱ्यो भने उल्लेख्य मान्छेहरूको यहाँ भिडभाड हुन्छ। अब नभए अरू दिन चाहिँ सामान्य 4 ग्रुप, 5 ग्रुप, 6 ग्रुप यसरी 150, 200, 250 जना चाहिँ आइराखेको हुन्छन्।
ए आइरहेको हुन्छ। यहाँको मौसम चाहिँ यस्तो यो गर्मी महिनामा यस्तै हो कि आज मात्रै यस्तै हो कि?
होइन, यो गर्मी महिनामा अहिले यस्तै नै छ, यस्तै छ।
ए ल यति भन्दै हामी सबै जानकारी लियौँ। अब सन्तानेश्वर मन्दिर एकदम फेमस भएको छ। अब यहाँ चाहिँ सरकारले के गर्नु पर्यो भनेपछि यहाँको यो मन्दिरलाई अलिक डेभलप गरिदिनु पर्यो, बाइक साइक आउने गरिदिनु पर्यो। यहाँ भक्तहरूलाई लास्टै गाह्रो भयो, बाटो पनि राम्रो छैन। त्यही कारण म आफैले भोगेको मान्छे हो, यहाँ अलि राम्रो बाटो गराइदिनु पर्छ। बस यति भन्दै म आज छुट्टिन्छु। हस्, जय भोले।
धन्यवाद। जय शङ्कर।
जय जय भोले भोले भोले। मेरो
कसलाई पनि नाटक गरिरहेको छु।
बाबा।
बाई बाई फोटो खिचाएको। बाबाजीको यार।
अर्को गाना लाउन, अर्कोमा गाना लाउन।
विशाल दाइ समात त, समात न, म जुत्ता खस्यो कि, जुत्ता खस्यो कि ल्याउनु।
दीपक, दीपक, ओइ दीपक,
ऊ गरेको
अले मम्मा।
कोही नाच्न नाच। ल अलि ठुलोमा बनाउ, जुममा बनाउ न।
ठुलोमा बनाइदिनु।
छैन, आधी यति यति देखिया। ल हात गल्यो।
जिब्रो तान्ने, जिब्रो जिब्रो जिब्रो
ए चाचु नाच न बा।
यहाँ आउन, फोटो खिच्न त यहाँ आउन।
ओए ल ल ल ताली हान। अब कहाँ तिमी आएर यहाँ खुल्ला पैसा मागेको त, कठै खुल्ला पैसा माग्ने।
यहाँ चढेको यहीँबाट भतारिदिन्थेँ।
ओ उ त्यो छ त्यो विशाल विशाल जो हो नि, विशालसँग भएको नि त, उ त्यो कालो कपडा लगायो नि। ओ विशाल, खुल्ला पैसा दिनु त।
छ दिनु होइन, छ त्यहाँ माग त।
खुल्ला पैसा।
तिमीहरूलाई हजार चोटि भन्नुपर्छ क्या।
अब हामी घर फर्किँदै हो, अब जुत्ता सुत्ता लगाउँदै सोल्टी लाउँदै हुनुहुन्छ।
छैन, दामी छ।
अब हाम्रो यहाँको यात्रा सक्यो नि, अब हामी कहाँ जाने?
अब हाम्रो सकियो। अब यहाँबाट सिधा तल जाने, बाइक चढ्ने, सिधा राप्तीपुल, राप्तीपुल हुँदै हुँदै
कोलपुर भाइरल रोड जाने होइन?
कोलपुर भाइरल।
यहाँ पनि।
म चाहिँ के भन्न चाहन्छु भने यो मन्दिरमा आउँदाखेरि गर्लफ्रेन्डलाई ल्याएर नआउनु होला है, न त बोकेर ल्याएर जानुपर्छ।
हो, यहाँ हाम्रो बुद्ध मामाले एकजना धन्दै पट्टाएन, नम्बर सम्बर फुस्काइसक्यो। जाँदै
हाम्रो पनि हान्नु नि यार, यसो एउटै ठाउँको मान्छे हुन्छ नि।
ल एउटै ठाउँको। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला, तपाईँको नि आउँछ ल। तपाईँको नाम शुभ नाम?
दिनेश राहुल।
दिनेश राहुलजी पनि आउनुभएको छ यहाँ भगवान्को लागि।
हामी फेरि बेरोजगार युवा सङ्घको अध्यक्ष उहाँ, म बेरोजगार युवा सङ्घको उपाध्यक्ष।
हजुर।
अनि उहाँ फेरि सरकारी टिचर।
हजुर।
म फेरि हेडमास्टर।
ओ ल।
भोलि बिहा पनि छ राम्रो।
म हेडमास्टर, तपाईँ सरकारी।
ल बाई बाई भोलेनाथ।
स्यालको बिहा कुकुर जन्ती बिरालो बाहुन हो क्या होइन?
कृपया छालाको सामान र जुत्ता चप्पल यहीँ छोड्नुहोस्।
धीरज, अब तिमीलाई अब घर जाँदाखेरि कस्तो लागिरहेको? अब सजिलो होला है, किनकि अब ओह्रालो पर्छ न। अघि त पुरा यार दिमाग खराब भएर।
अब त ओह्रालो सर्लक्क फेरि बास यति हो। अब त
भ्यू पनि
फेरि त अब त पानी पऱ्यो भने त जान गाह्रो हुन्छ।
ढिलो बाटो हो। युट्युब च्यानलमा हालिदिनु चाहिँ। उहाँ चाहिँ टिचर हुनुहुन्छ, उहाँ एकदम रमाइलो फिलिङमा हुनुहुन्छ।
अलि राम्रो गाना बजाउन,
अलि राम्रो गाना लगाउन भाइ, अर्को अलि
टुकटुक वाला गाना।
टुकटुक वाला लगाइदियो रे कि देहरादुन कहाँ हो नि त?
हामीले मलाई हालै म क्लास गरिदिन्छु नि फेरि सबैलाई
ल तिमीले बिस्कुट खाएको देखाइदियो त।
छोरीको बनाइदेऊ न।
कुन बिस्कुट खाएको तिमीले?
पानी।
ल पार्लेजी बिस्कुट। अगायो कि नै? अगायो कि नै?
अगाउ पानी प्यास्छ।
पानी प्यास्छ?
ऊ त्यो नानीको गराइदेऊ न।
अघि त्यहीँ किन नकिनेको त?
तातो थियो पानी, तातो पानी खाँदै आएको।
तातो थियो।
कता बनाउनु?
भाइ कस्तो लाग्यो तिमीलाई?
लाइफमा हाल्नु, म लाइफमा हाल्नु।
त्यस्तो नगर न, तिमीलाई रमाइलो लाग्यो। तिम्रो गर्लफ्रेन्ड छ किन भाइ? हाँ भाइ, तिम्रो गर्लफ्रेन्ड छ कि नै? छैन। नत्र गर्लफ्रेन्डसँग आउन कति मजा आउँथ्यो है, बोकी बोकी ल्याउन।
को बोक्छ आफूलाई त
तिम्रो घर यहीँ हो? कहाँ हो? महेन्द्रनगर? महेन्द्रनगर उहाँ कति पश्चिम ऊ टाढादेखि आएको? कोलपुर बस्छौ? के पढ्छौ तिमी उहाँ?
रमाउँछु काठमाडौँमा।
ओ बुद्ध मामा ओए, कहाँ हराएको? लु लु, उहाँ पानी के जर्किङमा बोकेर लग्नुपर्छ?
यताबाट नजिक
हाँ, तपाईँहरूले यहाँ चाहिँ के गराउन लाउनु भएको?
यहाँ त पानी
पसल लाउनु लाग्यो? आफ्नै हो? ए हजुर, कसले?
पानी आइहाल्यो।
होइन होइन,
छोरी पर्ने गइसक्यो।
छोरी नानी गइन्।
बाटो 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 घर। कहाँ सर हजुर कति ढिलो हिँड्नुभएको? ललिपप चुसिराख्नु भयो।
पङ्खा दिनु पर्यो हजुर।
हजुर मलाई सपोर्ट गर्नुहुन्छ कि नै?
ओके यार, भइहाल्छ नि।
डन गर्नु न।
ल
हजुर के सरकारी स्कुलमा ऊ हो, शिक्षक हो? शिक्षक हो हजुर?
बेरोजगार युवा सङ्घको अध्यक्ष हुनुहुन्छ यार।
भाइरल हो क्या फेरि तपाईँ फेरि?
बेरोजगारी युवा सङ्घ त होइन यार।
लु ल हाई भनिदिनु सबैलाई।
हाई,
उहाँ चाहिँ के ललिपप खाँदै हुनुहुन्छ?
म चाहिँ आकृति गौतम।
आरकेजी गौतम। हजुर चाहिँ नाम छैन?
मेरो चाहिँ नाम छैन।
ल छैन त नानी है।
म चाहिँ आकृति गौतम, मेरो घर 10 बिघा पछाडि।
10 बिघा पछाडि एनसिसीतिर
उहाँ चाहिँ टिकटकमा भाइरल हुन चाहनुहुन्छ, उहाँलाई फलो
होइन होइन, भाइरल पनि होइन, म मेरो घर पर्यटन बोर्ड।
पर्यटन बोर्ड।
हजुर,
ल उहाँलाई पनि चिनिराख्नु होला सबैले। उहाँको टिकटक आइडी नाम भन्नु तपाईँको?
अलिक कस्तो कन्टेन्ट।
आकृति गौतम 28।
आकृति गौतम 28।
आकृति गौतम 28। ल सबैले याद राख्नु होला।
ल गाइस, हामी शान्तेश्वरी मन्दिरदेखि तल आइसकेका छौँ। अब हाम्रो यहाँनिर अब हामी जस्तै बाइक छ हाम्रो उता हेर्नुहोस्, बाइकबाट सर जाने हो, अझै लाग्छ 1 घन्टाको बाटो।
पानी खाऊ खानु त भाइ, पानी खाऊ, तातो पानी होइन चिसो पानी।
ए पसललाई भाइरल गराउँदा युट्युबर युट्युबर भाइ हजुर नाम के? उहाँ मेरो भाइको नाम जीवनलाल थारू चौधरी हो। 14 किलो 15 पसेरी। हाम्रो यो के अरे यो मन्दिर जाने दर्शन गर्ने बाटोमा भाइले राम्रो पसल खोलेछन्, सेवा गरेछन्, पानी सानी दिएछन् भाइले।
फ्रुटी स्रुटी छ होइन यहाँ। अब तपाईँहरूले यहाँ आउँदाखेरि यो भाइकोमा यसो खाइदिनु होला, जो पानी पनि फ्रीमा दिएर त।
भाइले खाइदियो, भाइले पानी पनि फ्रीमा दिनु लाग्छ आज।
त्यो चाहिँ नगर्नुहोस् यार, बिचरा कति दुःखले ल्याउँछ नि यहाँ।
ल चुप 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 ओ चुप लाग न चुप। उहाँ भाइ चाहिँ होइन बिचरा यत्रो सानो वर्षको हुनुहुन्छ। उहाँ चाहिँ यत्रो हेर्नु यहाँ पार्ट टाइम जब पनि गर्नुहुन्छ उहाँले।
उहाँ अहिले 9मा पढ्नुहुन्छ। भाइ यता हेर्देऊ, तिमी 9मा पढ्छौ भने बल्ल 9मा गएको नि भाइ।
उहाँ हाम्रो भाइको नाम के अरे? जीवनलाल थारूले फेरि हामीलाई पानी पनि फ्रीमा दिएछन्, आज धर्म गरेछन्।
ल पानी पनि फ्रीमा दिनुभएछ।
हो,
उहाँहरू यति मेहनती हुनुहुन्छ, सायद उहाँ यो नेपालमा उहाँ जस्तो मेहनती भएदा सायद नेपाल अघि बढ्थ्यो होला है, मेरो जहाँसम्म अनुभव।
हाम्रो नेताहरूलाई पनि यस्तै दिमाग पुस्न पर्ने हो।
हाम्रो नेताहरूलाई नि, हाम्रो केपी बालाई पनि।
ए नगरिदेऊ।
भाइकोमा प्लिज आएर होइन यहाँ चाहिँ यसो फ्रुट स्रुट खाइदिनु होला। भाइ तिमीले स्याउहरू पनि लिएर राख्ने गर है, फ्रुट भनेको फ्रुट।
अर्को सुन्यो क्या?
अनि यहाँ भाइ तिमीले स्याउहरू पनि यसो केराहरू लिएर राख्ने गर है, यहाँ बिक्री हुन्छ क्या है। ल एकचोटि हाँस्थ्यौ त, ल सबैलाई नमस्कार भन्थ्यो।
ल thank you.
केटीहरूको लागि स्पेसल छ है यहाँ त।
राति कहाँ हो तपाईँ? राति यहीँ सुत्ने हो?
यो जाने बाटोमा त चटपटे पानीपुरी पनि बन्दो रहेछ, चाट पनि बन्दो रहेछ, हेर यहाँ चाउमिन पनि बन्छ।
पानी आउनु कति दिन भयो यहाँ गर्न? भर्खरै
ल केटीहरूको लागि त मस्त यहाँ रहेछ क्या। ल आएर यहाँ खाएर गइदिनु होला उहाँ दाइकोमा। उहाँ दाइलाई सबले चिनिराख्नु होला। नाम के अरे दाइ?
गोविन्द प्रसाद मौर्य।
गोविन्द प्रसाद मौर्य। ल उहाँ दाइको नाम के हो?
प्रमोद कुमार मौर्य।
ल प्रमोद कुमार मौर्य। उहाँ दाइलाई दुइटा चिन्नु होला, उहाँको पसलमा आइदिनु होला।
यता मेरो भाइ बे छुट्टै बाई बाई बाई
ल भाइ पनि यहीँको होइन। तिम्रो नाम के हो भाइ?
दिपेन्द्र कुमार मौर्य।
ल दिपेन्द्र कुमार मौर्य। ल जय नेपाल, हर हर महादेव।
जय नेपाल।
बोलो बोलो। जी पानी
Chowmein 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 फ्रीमा लैजाऊ।
फ्रीमा फ्रीमा। ल यहाँ नि उहाँ दाइकोमा त पस्नु होला ट्याक्कै यहाँ बाइक राखेर सबैजना उहाँ। यहाँ नास्ता तपाईँहरूले अब स्याउ केराहरू पनि लिएर आउनु पऱ्यो क्या, किनकि बिक्री हुन्छ। मन्दिर पवित्र स्थल हो, राम्ररी बिक्री हुन्छ। ल बाबु तिमीले पनि है ल राम्रोसँग पढ्दै गर, बेस्ट अफ लक। ल सबैलाई होइन अब यो आजको यो यात्रा कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। ल आज हाम्रो यात्रा यहीँ सकिएको छ। हस्त नमस्कार।
जाना रे।